इजरायल स्थित नेपाली दूतावासले त्यहाँ रहेका नेपालीलाई अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन आग्रह गरेको छ। दूतावासले एक वक्तव्य जारी गर्दै इजरायल र इरान बीच चलेको युद्धका कारण जोखिम बढेकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन भनेको हो। दूतावासले युद्धको दौरानमा इजरायलका विभिन्न ठाउँमा ठूलो जनधनको क्षति भएको र त्यहाँको होम फ्रन्ट कमान्डद्वारा सर्वसाधारणका लागि लगातार अत्यावधिक निर्देशन जारी गरिरहेकाले शैक्षिक संस्था एवं अत्यावश्यक बाहेकका कार्यालय बन्द रहने जनाएको छ। त्यस्तै सभा भेला नगर्न पनि सरकारद्वारा निर्देशन जारी भइरहेको हुँदा स्थानीय सुरक्षा प्रोटोकल पालना गर्न पनि दूतावासले ध्यानाकर्षण गराएको छ। यस्तै त्यहाँ रहेका नेपालीहरूको सुरक्षा र हितका लागि दूतावासले 24 घण्टा हटलाइन खुला रहेको जानकारी गराएको छ, जसमा उसको सम्पर्कका लागि जानकारी पनि दिएको छ। इजरायलमा रहेका नेपालीहरूले आवश्यक परे दूतावासले दिएको सम्पर्क नम्बर 972535360748 मा द्वितीय सचिव कुमार बहादुर श्रेष्ठ र 972545582077 मा तृतीय सचिव सञ्जय कुमार शाहलाई सम्पर्क गर्न भनेको छ। यसैबीच इजरायलमा द्वन्द्व बढिरहँदा त्यहाँ रहेका नेपालीहरूको सुरक्षा चासो आज संसदमा पनि सुनिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीका सांसद देवेन्द्र पौडेलले इरान र इजरायलमा रहेका नेपालीहरूको सुरक्षाका लागि पहल गर्न सरकारसँग आग्रह गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसद पौडेलले करिब 7000 नेपाली इजरायलमा र केही नेपाली इरानमा पनि रहेको भन्दै उद्धारका लागि छिटो पहल गर्न आग्रह गरेका हुन्। इजरायल र इरान बीच भीषण लडाईँ भइरहेको छ। 7000 भन्दा बढी नेपाली इजरायलमा छन्। केही संख्यामा इरानमा पनि नेपाली रहेका छन्। उहाँहरूको सुरक्षाका निम्ति नेपाल सरकारले के पहल गरिरहेको छ? उहाँहरूको सुरक्षाका लागि कूटनीतिक वृत्तबाट तदारुकताका साथ पहल होस्, उनले भने। उता युद्ध चर्किएपछि इजरायलमा कार्यरत नेपाली श्रमिकले आफूहरूले असुरक्षित महसुस गरिरहेको बताएका छन्। आफूहरू आतंकित भएको, 3 रातदेखि राति सुत्न नसकेको, आकाश नै ढाकेर मिसाइल आउँदा त्रासले मुटु छेडिने अवस्था रहेको बताएका छन्। उनीहरूले अहिलेसम्म सुरक्षित ठाउँमा बसिरहेको बताएका छन्। पहिला पहिला 2-3 मिनेट अगाडि मात्रै साइरन बज्थ्यो, अहिले त 20 मिनेट अगाडि नै साइरन बज्न थाल्छ। यसले हामीलाई समयमा नै सुरक्षित हुन बङ्करमा जाने समय मिल्छ, साथै डर पनि दोब्बर बढाएको उनीहरू भन्छन्। आफूहरू रातभर जसो बङ्करमा नै बसिरहेको बताएका छन्। इजरायलमा झन्डै 7000 नेपाली कार्यरत छन्। त्यसमध्ये पछिल्लो समयमा केयर गिभरमा 2000 जना पुगेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार इरान र इजरायल बीच भइरहेको तनावको सूचना लिइरहेको छ। तेल अभिस्थित नेपाली दूतावासले इजरायली होम फ्रन्ट कमान्डका नयाँ निर्देशक अनुसार सुरक्षा सम्बन्धी अद्यावधिक जानकारी नियमित रूपमा हेर्न आग्रह गरेको छ। इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले नेपाली श्रमिकसँग नियमित सम्पर्कमा बसिरहेको बताएका छन्।